लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको क्यान्टिनमै लापरवाही, अस्पताल परिसर नै फोहरै फोहोर। विक्रम सम्वत 1967 सालमा 2 जना डाक्टर र 6 शय्या सहित स्थापना भएको अस्पताल अहिले लुम्बिनी प्रादेशिक अस्पताल बनेको छ। यो अस्पतालमा वर्षमा करिब 2 लाख भन्दा बढी बिरामीले उपचार सेवा लिइरहेका छन्। यति धेरै बिरामी भर्ना हुने अस्पतालले आन्तरिक कमजोरी तथा सरकारी व्यवस्थाका कारण सर्वसाधारणको विश्वास गुमाउँदै गएको देखिन्छ। अस्पतालभित्र रहेको क्यान्टिनको सरसफाई र गुणस्तरतामाथि नै प्रश्न चिन्ह खडा हुन थालेको छ। स्वास्थ्य मन्त्रालयले जनहितमा जारी भन्दै साबुन पानीले मिचिमिची हात धुनुस् र स्वास्थ्यप्रति ध्यान दिनुस् भन्छ भने त्यही स्वास्थ्य मन्त्रालयको मातहतमा रहेको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको क्यान्टिनमा हात धुने साबुनका टुक्रा मात्र देख्न सकिन्छ। लिक्विड साबुनको प्रयोग त कतै पनि छैन। कस्तो अनुगमन गर्छ सरकारवाला निकाय? क्यान्टिनभित्र काम गर्ने कर्मचारीको हातमा ग्लोभ्स छैन, मुखमा मास्क छैन। एकैजना व्यक्तिले जुठा भाँडा उठाउँछन्, त्यही हातले खानेकुरा समातेर सर्भिस गरेको सम्म देखिन्छ। स्वास्थ्यमाथि यस्तो लापरवाही किन? त्यही लुम्बिनी प्रादेशिक अस्पतालका कर्मचारीले नै फोहोर भएका कारण खाना र नास्ता खान छोडेको बताएका छन्। बिचरा बिरामी कुरुवाहरू भने बाध्य छन्, जस्तो भए पनि खानै पर्यो, आवाज उठाए पनि कसैले सुन्दैन भन्दै आफ्नो परिचय नखुलाइदिन आग्रह गर्छन् र अगाडि भन्छन्, स्वास्थ्यमाथि खेलवाड गर्ने जस्ता सुकै व्यक्तिलाई पनि तुरुन्तै कारबाहीको दायरामा ल्याउनु पर्दछ। बिरामीलाई पौष्टिक तत्त्व सहितको खाना पाइँदैन, जस्तो भए पनि खुवाउन बाध्य छौँ भन्दै निराशा व्यक्त गर्दछन्। किन यस्तो लापरवाही? देशमा 3 तहको सरकार छ तर जवाबदेही कोही छैन। स्थानीय सरकार बुटवल उपमहानगरपालिका छ तर पालिका मस्त निद्रामा छ, जवाबदेही छैन, बहिरो छ सुन्दैन, अन्धो छ देख्दैन। जवाब मागे गैर जिम्मेवार व्यक्तिले जवाब दिन्छन्, त्यही जवाबलाई चित्त बुझाउनु परेको छ।
भर्खरै यो जुठो भाँडा उठाएर आउनुभयो, तपाईँको हातमा पन्जा पनि छैन, यो हस्पिटल हो होइन, हातमा पन्जा लगाउनुहोस् न। तपाईँले कतिचोटि हात धुन जानुहुन्छ र जानुहुन्न नि?
होइन, प्रत्येकचोटि हात
कहाँ धुन्छ सर? हामीले हेरिरहेको छौँ प्रत्येकचोटि हात पनि कसरी धुन्छ। ग्लोभ्स लगाउनु न, हातमा पन्जा लगाउनुहोस्, त्यो फेरि तपाईँले खाना लिएर गएर फेरि सर्भ गर्नुहुन्छ, त्यही जुठो भाँडा उठाउनुहुन्छ। यो त हस्पिटलको मुखमा मास्क लगाउनुहोस्, तपाईँले बोल्दाखेरि छिटा पर्छ, मास्क लगाउनुहोस् न। कसैको मुखमा पनि मास्क छैन, हस्पिटल हो होइन त?
हस्, मास्क लगाउनु भन्छ।
यो एकैजना डक्टरले पनि के भन्नुहुन्छ भने अहिले साबुनको प्रयोग होइन, लिक्विड प्रयोग गरौँ भन्नुहुन्छ हो। अहिले यही साबुनले उहाँले हात धुनुहुन्छ, फेरि एकजना मान्छे आउँछ यही साबुनले हात धुन्छ। यो स्वास्थ्यको लागि राम्रो हो, राम्रो छ हो र सर, हो कि होइन?
लिक्विड प्रयोग गरौँ। होइन, ठिक छ, ठिक छ, हजुर सल्लाह ठिक हो।
हामीले यो बाहिर पनि हेऱ्यौँ, बाहिर हेर्दा बोर्ड के देख्यौँ, साबुन पानीले या लिक्विडले चाहिँ मिची मिची हात धुौँ भनौँ, तर यो हात धुने अवस्था त हामीले राम्रो देखेनौँ सर। हस्पिटलमा, हस्पिटल जतिको क्यान्टिनमा यस्तो हुनु भएन।
हस् हस्,
कुनै पनि कर्मचारीले तपाईँको स्टाफ कसैले पनि मास्क लगाउनु भएको छैन।
मास्क लगाउनु भन्छ, मास्क लगाउनु भन्नुभएछ। अहिले बिचमा पुरानो
उहाँभित्र तपाईँको चाउमिन बनाउने क्रममा उहाँले हातैले निकालेर, खाली हातले निकालेर चाउमिन हालिराख्नु भयो। यहाँ बाहिर चाहिँ एकजना बहिनीले त्यो रोटीलाई चाहिँ आफ्नै हातले यसरी दबाएर चाहिँ सर्भिस गरिराख्नु भयो,
बनाएर ग्लोभ्स लगाउनु।
लगाउनु भएको छैन। त्यो त संरचनै तपाईँहरूले बनाउनुहोस् भन्न खोजेको होइन। तपाईँले लुम्बिनी प्रादेशिक अस्पताललाई पक्कै पनि तपाईँले ठेक्का आह्वानमा लिइसकेपछि पैसा तिर्नुहुन्छ होइन?
हजुर, हो हो,
यो एउटा यति धेरै मान्छे आउँछन्, लगभग तपाईँको हजारौँ मान्छेहरूको सर्भिस गर्नुहुन्छ तपाईँहरूले, यो एउटा टोइलेट मात्रै पुगेन,
हजुर, पुगेन। यो संरचना पनि हामीले बनाएको छ, अगाडिको संरचना हामीले बनाएको, अब यो पछाडि मात्रै।
तर यसमा टोइलेट बाथरुम भएन
हजुर, ठिकै हो। अब यसलाई चाहिँ सर, अब हस्पिटलले
यो होइन, यो हस्पिटलले चाहिँ यो भत्काएर नयाँ टेन्डर नयाँ।
नयाँ नयाँ बनाउँछु भनेको।
होइन। त्यो त सही कुरा हो, तर अहिलेको अवस्थामा यो स्वास्थ्य भनेको त हस्पिटलले बनाइदिइसकेपछि म स्वास्थ्य हुन्छु या कीटाणुले मलाई आक्रमण हस्पिटलले बनाइदिएपछि मात्रै हुन्छ भन्ने त होइन।
होइन,
कीटाणुले त आक्रमण जहिले पनि गर्छ।
त्यसको लागि अस्पतालले अस्वीकृत गरेको खण्डमा हामीले अर्को बनाउन रेडी छौँ। अब यो तुरन्तै चाहिँ अब यस्तो कि नयाँ संरचना बनाउनु पर्यो, नयाँ संरचना ठिक छ, हामीले चाहिँ त्यो कोअर्डिनेसन गरेर सरले
यो सरहरूले तुरन्तै
क्यान्टिन सँगसँगै अस्पतालभित्र खाल्डा खुल्डी छन्, फोहोरको थुप्रो छ, गुटखा चाउचाउका खोलहरू खुला ढल र नालीमा फ्याँकिएको छ। स्वास्थ्य मन्त्रालय भन्छ आफ्नो घर वरिपरि खाल्डा खुल्डीमा पानी जम्न नदिनुस्, त्यसमा मच्छर बस्छन्, मच्छरले हामीलाई टोक्छ, डेङ्गु हुन सक्छ, झिँगाले हैजा हुन सक्छ। तर हाम्रो घर वरिपरि भन्दा ठुला खाल्डा खुल्डी पानी जम्मा त अस्पतालभित्र हुन्छ। खोइ रोकथाम? अस्पतालभित्र नै डेङ्गु र हैजा लाग्छ कि भन्ने डर मान्नुपर्छ भने कहाँ सुरक्षित हुने आम नागरिक? किन यस्तो लापरवाही? स्वास्थ्यप्रति अस्पताल नै गम्भीर नहुने हो भने कसरी विश्वास गर्ने अस्पतालप्रति? यसो भन्नुहुन्छ लुम्बिनी प्रादेशिक अस्पतालका प्रमुख डाक्टर सुदर्शन थापा।
प्रमुख विषय एउटा चाहिँ क्यान्टिनको विषय, अर्को चाहिँ यहाँ भएको पानी जमेको विषय, अस्पताल हाताभित्र पानी जम्मा भएको विषय उठाउनु भएको छ। यो यहाँहरूले उठाउनु भएको दुइटै विषय एकदमै जायज हो, जेन्युन हो। यदि अब हामीहरूले चाहिँ अस्पतालभित्रै क्यान्टिन सञ्चालन गरिराखेका छौँ र यहाँहरूले भने जस्तो त्यही नै चित्र छ भनेदेखि चाहिँ अब हामीहरूले यसलाई चाहिँ रोक्नु नै पर्छ, यसमा कुनै दुई मत छैन। र यसको लागि हामीहरूले चाहिँ आफ्नै तर्फबाट, अस्पताल प्रशासनकै तर्फबाट पहल कदमी लिएर क्यान्टिन जसले सञ्चालन गरिराख्नु भएको छ उहाँहरूलाई लिएर आएर एकचोटि सजग चाहिँ गराउने नै छौँ अवश्य पनि। किनभने यहाँहरूले जुन चासोको विषय उठाइराख्नु भएको छ यो जनस्वास्थ्यको सरकारको विषय हो, यसमा चाहिँ नैनास्ती भन्ने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि हामीहरू अब तुरुन्त नै अब क्यान्टिनलाई बोलाएर, क्यान्टिन जसले सञ्चालन गरिराख्नु भएको छ उहाँहरूलाई बोलाएर अब सुधार गरेर लैजानको लागि चाहिँ प्रतिबद्ध नै छौँ यसको लागि। अब जति पनि अब यो खाल्टाखुल्टीमा पानी जमेको कुराहरू गरिराख्नु भएको छ, निश्चित रूपमा हो, हामीहरूले सबैले भनिआएकै कुरा हो, स्वास्थ्य क्षेत्रले नै भनिआएको कुरा हो। अब डेङ्गु लगायतका रोगहरू नियन्त्रण गर्नको लागि खाल्टाखुल्टीहरू हुनु हुँदैन, पानी जम्मा हुनु हुँदैन भनेर। अब त्यस क्रममा हामीहरूले अहिले पछिल्लो चरणमा आएर हस्पिटलमा ड्रेनेज सिस्टम चाहिँ बनाउन लागिराखेको छौँ। तर अब कतिपय कन्डिसनहरूमा अस्पतालमा नयाँ भवनहरू बन्दै गरेको अवस्थामा अलिकति सामान्य खाल्टाखुल्टी हुनु स्वाभाविकै हो। अब यसलाई पनि हामीहरूले चाहिँ सुधार गरेरै लैजानेछौँ र अब जुन ड्रेनेज सिस्टम बनिराखेको छ त्यो ड्रेनेज सिस्टमपछि अब हस्पिटलको एउटा विभिन्न अलिकति भिन्न किसिमको पिक्चर आउँछ र यो पानी जम्ने समस्याहरू रहँदैन भन्ने कुरामा चाहिँ म विश्वस्त नै छु।
अर्को कुरा सर, अहिले नयाँ भवन जुन बनिरहेको छ र त्यो बाटो बनेको छ, बाटोमा टाइल पनि बिछाइएको छ, त्यो एकाएक दबेको अवस्था छ। किन भन्दा त्यो चाहिँ ठेकेदार कम्पनीको लापरवाही होला, त्यो दबेको अवस्था छ। यो हस्पिटल प्रशासनले कस्तो एक्सन लिन्छ सर त्यसमा?
त्यसमा त अब हामीहरूको धेरै लामो समयसम्म भएको छैन र ठेकदारकै दायित्वभित्र पर्छ, यो मेन्टेनेन्स गर्ने दायित्वभित्र पर्छ भने अब यसलाई चाहिँ हामीहरू तदारुकता साथ उहाँहरूलाई बोलाएर यसलाई चाहिँ पुनः बनाउने हो, यसलाई मेन्टेन गर्ने हो, के गरेर गर्ने हो, यो समस्या त समाधान हुनु जरुरी नै छ। र त्यसको लागि अब उहाँहरूको दायित्वभित्र पर्छ भने उहाँहरूले नै गर्नुहुन्छ, होइन त्यो दायित्वबाट उहाँहरू चाहिँ निस्किसक्नु भएको छ भने अब अस्पताल प्रशासनले भए पनि यो त पहल कदमी लिन्छ नै।
हस्, धन्यवाद जानकारीको लागि।
हस्, धन्यवाद।
यस्ता लापरवाहीमा अस्पताल प्रशासनको ध्यान जाओस्, नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्नेलाई कारबाही होस्। हामी यस विषयमा फेरि पनि फलोअप गर्ने नै छौँ। तपाईँका वरिपरि पनि यस्ता लापरवाही भएका छन् भने सम्बन्धित निकायमा जानकारी गराउन र लापरवाहीका विरुद्ध आवाज उठाउन नछोड्नुहोला। हामीलाई सल्लाह सुझाव दिनका लागि हाम्रो मोबाइल नम्बर 9851323610मा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद। मिसन भण्डाफोर टिम।